नमस्ते नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथ यति बेला मनु डिसी हुनुहुन्छ। आवाजमा म छु विश्वनाथ केसी। केही समयको बिछोडपछि आज फेरि हामी तपाईँको सामु उपस्थित भइसकेका छौँ कार्यक्रम लोकमालामा। रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा हामी लाइभ जोडिएका छौँ। हामीलाई लाइभ सुन्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, केही साथीको नाम लेख्नुहोला। त्यसै गरी मुक्तक र भावना लेख्न आउँछ भने पनि कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट हामी कार्यक्रममा पालै पालो वाचन गर्नेछौँ। 93.4 मेगाहर्ज, त्यसै गरी इन्टरनेट अनलाइन radioprakriti.comबाट पनि हामी विश्वभर एकैसाथ छौँ। त्यसै गरी तपाईँले हामीलाई हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ। लोकगीत गाउन आउँछ भने 08251 747, 9761852564 नम्बर पनि तपाईँको लागि खुला गरिसकेका छौँ। यदि तपाईँलाई लोकगीत गाउन आउँछ भने यही नम्बरबाट हामीसँग सम्पर्कमा जोडिनुहोला। नत्र भने कार्यक्रम मनपर्छ भने कार्यक्रम अवधिभर सुनेर हामीलाई साथ दिनुहोला। कार्यक्रमको सुरुवातमा एउटा मिठो भाका तपाईँको लागि राख्छौँ, त्यसपछि हामी तपाईँको टेलिफोन र कमेन्ट लिएर आउने नै छौँ।
कति केटा माग्न आए, कतिले त बिखै खाए। कति केटा माग्न आए, कतिले त बिखै खाए। दिललाई खाली खाली ओ मेरो दिललाई खाली खाली। तिमी मन परेछौ अचकली, तिमी मन परेको अचकली, तिमी मन परेको अचकली, तिमी मन परेको अचकली।
ए हुन्छ मेरो तनै लैजाऊ, हुन्छ मेरो मनै लैजाऊ, तर अन्त नजाऊ, तर अन्त नजाऊ।
मैले तिमीलाई मन दिइसके, घरमा पनि भनिदिइसके। मैले तिमीलाई मन दिइसके, घरमा पनि भनिदिइसके। दिललाई खाली खाली ओ मेरो दिललाई खाली खाली। तिमी मन परेछौ अचकली, तिमी मन परेको अचकली, तिमी मन परेको अचकली, तिमी मन परेको अचकली।
ए मै हो राजा तिमी रानी, मै हो राजा तिमी रानी, भन कता जाने, ओ ए बेबी कता जाने।
कश्मीर जाउला आसाम जाउला, जिउने मर्ने कसम खाउला। कश्मीर जाउला आसाम जाउला, जिउने मर्ने कसम खाउला। दिललाई खाली खाली ओ मेरो दिललाई खाली खाली। तिमी मन परेछौ अचकली, तिमी मन परेको अचकली, तिमी मन परेको अचकली, तिमी मन परेको अचकली।
अरे तू तो मेरी जान है बेबी, तेरे पे ही धन है बेबी, मेरा धन है बेबी, मेरा धन है बेबी।
पानीपुरी, टाढा नहोस् हाम्रो दूरी, बेबी हाम्रो दूरी, हाम्रो दूरी।
बिहेपछि तेरी जाम्ला, भन्टाङ भुन्टुङ दुईटा पाउला। बिहेपछि तेरी जाम्ला, भन्टाङ भुन्टुङ दुईटा पाउला। दिललाई खाली खाली ओ मेरो दिललाई खाली खाली, तिमी मन परेछौ अचक्कले, तिमी मन परेको अचक्कले, तिमी मन परेको अचक्कले, तिमी मन परेको अचक्कले।
ए लान्छु तिमीलाई भगाएर, तिमीलाई भगा।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ हामीले। यति बेला तपाईँ कार्यक्रम लोकमालामा हुनुहुन्छ। रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट पनि तपाईँको माझमा हामी आइरहेका छौँ लाइभ। सुन्दै हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। तपाईँ कमेन्ट कार्यक्रममा हामीले वाचन गर्नेछौँ र कार्यक्रमलाई जति धेरै सेयर गर्नुहुनेछ उहाँलाई रिचार्ज कार्डको व्यवस्था छ। सँगसँगै फोन कलमा जोड्ने साथीहरूलाई पनि पुरस्कारको व्यवस्था छ। तपाईँले जति धेरै कार्यक्रम सेयर गर्नुहुन्छ, धेरै सेयर गर्ने, धेरै कार्यक्रम सेयर गर्ने साथीलाई पुरस्कारको व्यवस्था हामीले मिलाइदिएका छौँ। हामीलाई त्यसमा सहयोग गर्नुभएको छ पुरस्कारको प्रकाश केसीले, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला धेरै साथीले हामीलाई कमेन्ट गरिसक्नु भएको छ। म कमेन्ट गर्ने साथीहरूको नाम र उहाँको कमेन्ट वाचन गर्छु। कार्यक्रमको सुरुवातमै हामीलाई कमेन्ट गर्नुभएको छ मिनु लम्तरी मगर हुनुहुन्छ। नमस्ते नमस्ते नमस्कार, कार्यक्रम हेर्दै र सुन्दैछु। पाल्पा पालुङ घर भई हाल भने साउदी अरेबियाबाट सम्झना छ सबैमा भनेर लेख्नुभएको छ। नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ मिनु लम्तरी मगरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी वर्षमा तपाईँको कमेन्टको हामी अपेक्षा गर्नेछौँ। त्यसै गरी यति बेला हामीलाई प्रकाश केसीले सम्झिनु भएको छ। नमस्ते, सन्चै हुनुहुन्छ अनि खाजा खानुभयो त लेख्नुभएको छ। हामीले खाइसकेका छौँ प्रकाशजी, हजुरलाई के कस्तो छ? गएको हप्ता त हजुर आउनु भएन भनेर लेख्नु भएको छ। पक्कै पनि विशेष कारण हामीले कार्यक्रममा आउन सकेका थिएनौँ र उहाँले एउटा गीत रोज्नु भएको छ, लाउथे माया घाती घातो भयो भन्ने गीत रोज्नु भएको छ। पक्कै पनि तपाईँले रोज्नु भएको गीत कार्यक्रम हामी बजाउने पनि छौँ। त्यसै गरी प्रकाश केसीले फेरि पनि कमेन्ट गर्नुभएको छ। उहाँले चाहिँ कार्यक्रम सेयर गर्ने साथीहरूको नाम भनिदिनु होला भनेर लेख्नुभएको छ र सँगसँगै उहाँले आज चाहिँ 100 रुपियाँको व्यवस्था गर्छु है दाइ मैले भनेर भन्नुभएको छ। योभन्दा अगाडि उहाँले 50 रुपियाँको रिचार्ज कार्डको व्यवस्था गर्नुभएको थियो, तर आज चाहिँ उहाँले 100 रुपियाँ बराबरको म व्यवस्था गर्छु भन्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकाशजी तपाईँलाई यो पुरस्कारको लागि र यो पुरस्कारलाई निरन्तरता दिनलाई पनि भन्न चाहन्छौँ। यसलाई धेरै धेरै धन्यवाद तपाईँलाई। त्यसै गरी यति बेला हामीलाई सम्झिनुभएको छ रोशन छेत्री हुनुहुन्छ। हेलो सर दर्शन नमस्कार हजुर भनेर लेख्नुभएको छ। हाम्रो तर्फबाट नमस्कार हजुरलाई। प्रोग्राम धेरै मनपर्छ, टाइमले साथ दिएसम्म सुन्ने प्रयास गर्छु भनेर लेख्नुभएको छ। त्यसै गरी मेरो घरमा हुने अल फ्यामिलीलाई सम्झना छ अनि रेडियो प्रकृतिमा हुने सबै होल फ्यामिलीलाई पनि। अन्तिममा छुटाउनै नहुने मान्छे मनु डिसी दी र हजुरलाई पनि धेरै माया र सम्झना छ है बाई भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी रोशन छेत्रीलाई कमेन्टको लागि र आगामी वर्षमा पनि सम्झिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ रोशनजी। त्यसै गरी यति बेला फेरि पनि अर्को कमेन्ट तपाईँको माझमा, त्यसपछि मिठो भाका तपाईँलाई हामी सुनाउने नै छौँ। अर्जुन शेरपाइली हुनुहुन्छ। नमस्कार हजुर, म सल्यान कपुरकोटबाट सुन्दैछु। हजुर सम्झनु पर्दा सीता शेरपाइली, विष्णु शेरपाइली, खुसी शेरपाइली लगायत मलाई चिन्ने नचिन्ने सम्पूर्णमा मिठो सम्झना छ भनेर लेख्नुभएको छ। कमेन्टको लागि अर्जुन शेर्पालीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति बेला तपाईँको माझ एउटा मिठो भाका तपाईँ पनि हामीसँग जोडिँदै गर्नु है त।
ए लड्छु भन्ने थाहा पाएको भए घातै घात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो।
लाथ्यौ आगो बसिथे खपेर, बसिथे खपेर, गयो उल्टै माटी तेल थपेर, लाउँथे माया घातै घात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। बसिथे खपेर, बसिथे खपेर, गयो उल्टै माटी तेल थपेर, लाउँथे माया घातै घात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो।
हे धोकेबाजको अझै याद आउँछ, अझै याद आउँछ, छाम्छु मुटु छैन कि झैँ लाउँछ, लाउँथे माया घातै घात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। अझै याद आउँछ, अझै याद आउँछ, छाम्छु मुटु छैन कि झैँ लाउँछ, लाउँथे माया घातै घात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो।
पिरतीमा चोटै चोट पाउने, चोटै चोट पाउने, अझै पनि जिउँदैछु झैँ लाउने, लाउँथे माया घातै घात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। चोटै चोट पाउने, चोटै चोट पाउने, अझै पनि जिउँदैछु झैँ लाउने, लाउँथे माया घातै घात भो। दिन ढलेर रात भो, मन।
कार्यक्रममा मिठो भाका तपाईँको माझमा रहेका थियौँ। यति बेला तपाईँ रेडियो प्रकृति एफएमबाट आउने कार्यक्रम लोकमालामा हुनुहुन्छ। करिब करिब 5 बजीसम्म हामी तपाईँसँग सँगसँगै सहयात्रा गर्नेछौँ। हामीलाई सुन्दै हुनुहुन्छ भने हामी लाइभ तपाईँको माझमा जोडिरहेका छौँ। कमेन्ट गर्न सक्नुहुनेछ हामीलाई र कार्यक्रम सेयर गर्नुभयो भने तपाईँलाई 100 रुपियाँ बराबरको रिचार्ज कार्ड नै भनौँ तपाईँलाई उपलब्ध गराउनुहुनेछ आज साथीले। सुन्दै हुनुहुन्छ भने कार्यक्रम सेयर गर्नुहोला र पुरस्कार तपाईँले जित्नुहोला, यही शुभकामना दिन चाहन्छु तपाईँलाई। र त्यसै गरी 082512747 9761852564 नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गर्नुभयो भने तपाईँको टेलिफोनबाट हामी तपाईँको गीत सुन्नेछौँ। तपाईँले हाम्रो गीत सुनाउनु पर्ने हुन्छ। धेरै साथीहरूको कमेन्ट छ, म कमेन्टतर्फ लाग्छु। यति बेला हामीलाई सम्झिनु भएको छ, यति बेला हाम्रो माझमा रहेको छ कमेन्ट राजु चौधरीले हामीलाई सम्झिनु भएको छ। हेलो दर्शन नमस्ते, म राजु चौधरी, तुलसीपुर उपमहानगरपालिका 12 क्वाङ्गी, हाल दुबईबाट भनेर लेख्नु भएको छ। नियमित सम्झिने साथी हुनुहुन्छ। कार्यक्रम सुन्दैछु भनेर लेख्नु भएको छ। आज पनि मेरो रोजाइको गीत रोज्न चाहन्छु। गीतको बोल छ ए परदेशी फर्किआऊ घर भन्ने गीत उहाँले रोज्नु भएको छ, जसमा स्वर दिनुभएको छ विष्णु माझी र सन्तोष केसी। यही गीत मार्फत घरमा बस्ने सम्पूर्ण परिवारलाई सम्झना समर्पण गर्न चाहन्छु र रेडियो प्रकृति सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई सम्झना समर्पण गर्दै बिदा हुन्छु, नमस्ते भनेर लेख्नुभएको छ। राजु चौधरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नियमित सम्झिने साथी हुनुहुन्छ र आज पनि सम्झिनु भएकोमा र आगामी बसाइमा पनि सम्झिनु होला, राजुजीलाई यही अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई सम्झिरहने साथी हुनुहुन्छ शान्ति विसी, आज पनि हामीसँग जोडिनु भएको छ। उहाँ हुनुहुन्छ, हामीलाई लेख्नुहुन्छ, हेलो दादा नमस्ते, म पनि सुन्दैछु सुनसारीबाट शान्ति विसी, मिस you all भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु शान्ति विसीजीलाई। र यति बेला हामीसँग कोही साथी जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हेलो।
हजुर नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
हजुर, बङ्गलाचुली 8 रानीबासको मान्छे, अहिले इन्डियादेखि सुनिता मगर।
सुनिता मगर हुनुहुन्छ है?
हजुर।
सुनिताजी, के छ खबर सुनाउनुहोस् तपाईँको?
सबै ठिक छ, हजुरहरूको के छ सुनाउनु?
ठिकै छ हाम्रो पनि, हामीलाई नियमित सम्झिने साथी हुनुहुन्छ है?
हजुर।
सुनिताजी, तपाईँको लोक भाका सुनौ।
हजुर हुन्छ। आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र, मनैले बुझ इसारा, नजरै जुडे त कसले पो सुन्छ र, न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, आँखाले बोल।
सुनिता मगर हामीसँग जोडिनु भएको थियो। बङ्गलाचुलीको साथी हुनुहुन्छ, हाल चाहिँ भारतदेखि हामीलाई सम्झिनु भएको थियो। मिठो भाका सुनाएर गइसक्नु भएको छ। तपाईँ पनि हामीसँग जोडिन सक्नुहुन्छ। 9761852564 नम्बर तपाईँको लागि खुला गरेका छौँ र यो वाट्सएप नम्बर पनि हो। तपाईँ जसरी हामीसँग जोडिन सक्नुहुनेछ, जसरी सजिलो हुन्छ त्यसै गरी हामीसँग जोडिनु होला भन्न चाहन्छौँ। र यति बेला फेरि पनि केही कमेन्ट तपाईँको माझमा वाचन गर्छौँ, त्यसपछि एउटा मिठो भाका सुनौँला नै। मात्र तिम्री कान्छु आइडीबाट हामीलाई सम्झिनु भएको छ। नमस्ते दाई, म पनि सुन्दैछु है इन्डियादेखि सुनिता मगर भनेर लेख्नु भएको छ। भर्खर मात्र उहाँले टेलिफोनबाट पनि हामीलाई सम्झिनु भएको थियो। घर बङ्गलाचुली गाउँपालिका 8 रानीबास, सम्झिनु पर्दा हजुरहरूलाई अनि बङ्गलाचुली गाउँपालिका 8 रानीबासमा रहनुहुने मेरो बुबा मम्मी, प्यारो छोरो सचिन बुढा मगर अनि मेरो प्यारो भाइलाई पनि धेरै धेरै माया अनि मिठो सम्झना छ भनेर लेख्नु भएको छ। हामीलाई नियमित फोन गर्ने, नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ मात्र तिम्री कान्छु आइडीबाट सुनिता मगर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छु। त्यसै गरी यति बेला वामदेव सुवेदीजीको गजल छ। यति बेला भेटियो बाटोमा भयो जम्का भेट परे अलमल, भेटियो बाटोमा भयो जम्का भेट परे अलमल, मेरो ढुकढुकी बढिरह्यो प्रत्येक मिनेट परे अलमल, मेरो गाउँको सोझो केटो सहर छिरेपछि ठेला धकेल्दै दिन काट्छ बेच्दै अम्लेट परे अलमल, आँखामा साउन हृदयमा असार सधैँ चलिरहन्थ्यो, पिर आँसु सम्झेर दिनरात भरिन्थ्यो पेट परे अलमल, प्रियसँग निकै लामो समय पश्चात भेट भइन्थ्यो हाम्रो, प्रियासँग निकै लामो समय पश्चात भेट भइन्थ्यो हाम्रो, गालामा सुनको हार थियो थिएन लकेट परे अलमल, बोलाएर पनि छिर्न हतार भएको हो कि, बोलाए पनि छिर्न हतार भएको हो, साननानीको घरमा लाएको थियो ताल्चा बन्द थियो गेट परे अलमल, लाएको थियो ताल्चा बन्द थियो गेट परे अलमल। वामदेव सुवेदीजीले हामीलाई गजल पठाउनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लेख्नुहुन्छ, म पनि सुन्दैछु भनेर लेख्नु भएको छ। नारायणपुरको साथी हुनुहुन्छ र हामीलाई बारम्बार केही लेखहरू उहाँले पठाउनुहुन्छ र हामी वाचन पनि गर्छौँ, यसको लागि धन्यवाद दिन चाहन्छौँ र आगामी बसाइमा पनि हजुरका यस्तै सिर्जनाहरू पढ्न पाइयोस् भन्न चाहन्छु वामदेवजी, यसको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यति बेला अर्को कमेन्ट रहेको छ, समीर बी छेत्री हुनुहुन्छ। हेलो दर्शन नमस्ते विस्मात केसी सर, म पनि सुन्दैछु प्रोग्राम। आज धेरै महिनापछि म चाहिँ दाङ घोराई 7को मान्छे, हाल भने साउदी अरेबियाबाट समीर बी छेत्री भनेर लेख्नुहुन्छ र सम्पूर्ण साथीलाई सम्झेको छु, मिस you all भनेर लेख्नुभएको छ। धेरै समयपछि हजुर कमेन्ट पढ्न पाइएको छ समीरजी, आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छौँ र यो कमेन्ट लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है त। धेरै साथीहरू कमेन्ट छ, म एकैछिनपछि वाचन गर्नेछु। अहिलेको पालोमा भने एउटा मिठो भाका तपाईँको लागि स्वीकार्नुहोस् है त।
छ परदेश मन उतै गाउँ घर, परदेशमा बस्ने मन कहाँ छ र, तिमी गाउँमा म परदेशमा। ऋणै ऋण छ घर फर्की के गरौँ, दुखियाको यस्तै रहेछ जुनी। मन उतै गाउँ घर परदेशमा बस्ने मन कहाँ छ र, तिमी गाउँमा म परदेशमा। ऋणै ऋण छ घर फर्की के गरौँ, दुखियाको यस्तै रहेछ जुनी। ऋणै ऋण छ घर फर्की के गरौँ, दुखियाको यस्तै रहेछ जुनी।
मिठो भाका तपाईँको माझमा रहेका थियो। यति बेला तपाईँ कार्यक्रम लोकमालामा हुनुहुन्छ। कार्यक्रमको हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ र तपाईँका कमेन्टहरू धेरै छन्। म कमेन्ट वाचन गर्नेछु कार्यक्रममा। अहिलेसम्म प्राप्त भएका कमेन्टहरू सम्पूर्ण कमेन्टहरूमा आवाज दिनेछु म। यति बेला हामीलाई सम्झिनु भएको छ प्रेम विवश ओली हुनुहुन्छ। मुक्तक उहाँले दुईवटा पठाउनु भएको छ। म एउटा मुक्तक उहाँको वाचन गर्नेछु। रातपछि आउँछ बिहान बुझ्नुपर्नेछ, रातपछि आउँछ बिहान बुझ्नुपर्नेछ, कसले कति दियो ध्यान बुझ्नुपर्नेछ। रातपछि आउँछ बिहान बुझ्नुपर्नेछ, कसले कति दियो ध्यान बुझ्नुपर्नेछ। भोलि हेरेर विगत हेरेर फेरि एकचोटि फागुन 21 को मतदान बुझ्नुपर्नेछ। प्रेम विवश ओलीले हामीलाई पठाउनु भएको मुक्तक, उहाँले दुईवटा मुक्तक लेख्नुभएको छ। म एउटा मुक्तक मात्रै वाचन गरेँ र उहाँ लेख्नुहुन्छ, हेलो दर्शन नमस्कार दाई, म पनि आज सुन्दैछु भनेर लेख्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रेम विवश ओलीजीलाई कमेन्टको लागि। र फागुन 21 पक्कै पनि कटिसकेको छ। यो कमेन्टको लागि धन्यवाद दिन चाहन्छौँ प्रेमजी। आगामी वर्ष हामी तपाईँको कमेन्टको हामी अपेक्षा गर्नेछौँ है त। त्यसै गरी हामीलाई सम्झिनु भएको छ विक्रम खड्का हुनुहुन्छ। हाई नमस्ते हजुर, मिस you all staff भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु विक्रमजी। तर हामीलाई कहाँदेखि सुन्दै हुनुहुन्छ, ठाउँको नाम पनि लेखिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। कार्यक्रम सुन्दै हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। आगामी वर्ष हामी सम्झिनु होला भन्न चाहन्छौँ। त्यसै गरी यति बेला अर्को साथीले हामीलाई सम्झिनु भएको छ, बान्तवा जेनु हुनुहुन्छ। गुड आफ्टरनुन हजुर उहाँ लेख्नुभएको छ। बान्तवा जेनु हामीलाई कहाँदेखि सुन्दै हुनुहुन्छ, ठाउँको नाम पनि लेखिदिनु होला भन्न चाहन्छु हजुरलाई पनि। त्यसै गरी यति बेला अर्को कमेन्ट रहेको छ, मिलन सैघालीले हामीलाई सम्झिनु भएको छ। नमस्ते सर, साउदीबाट सुन्दैछु भनेर लेख्नुभएको छ। घर चाहिँ दाङ देउखुरी कटनिया गाउँ हो सर। आज मलाई लोकभाका गीत वारी म छु पारी रानी बन भन्ने गीत बजाइदिनु होला भनेर लेख्नुभएको छ। यही गीत मार्फत दाङ देउखुरी कटनिया गाउँमा बस्ने प्यारी बुद्धि, छोरी विमला, छोरा विशाल, विपना, वर्षा, भारत जयपुरमा बस्ने साथी उर्मिला, बनकटामा बस्ने मेरा मामा माइजू, साथै मलाई मिलन सैगाली भने चिन्ने नचिन्ने सबैलाई सम्झिँदै बिदा भए, फेरि अर्को हप्ता भेटौँला, धन्यवाद, नमस्कार भनेर लेख्नुभएको छ। मिलन सैगालीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। उहाँले धेरै कमेन्ट गर्नुभएको रहेछ, धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यति बेला सुकु चौधरी हुनुहुन्छ। नमस्ते, म सुकु चौधरी भनेर लेख्नुभएको छ। उहाँले चाहिँ मोरङबाट मिस you all साथी, अल फेसबुक साथी भनेर लेख्नुभएको छ। सुकु चौधरीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छु। त्यसै गरी यति बेला अर्को साथी हुनुहुन्छ सुदीप प्रकाश चौधरी हुनुहुन्छ। हेलो सर नमस्ते, अहिले साउदीबाट भनेर लेख्नुभएको छ। उहाँले हामीलाई साउदीबाट सुन्दै हुनुहुँदो रहेछ। त्यसै गरी उहाँले लेख्नुहुन्छ, घर मेरो तुलसीपुर 11 जसपुरमा पर्छ। सम्पूर्ण मिठो माया सम्झना र घर परिवारमा नै मिठो माया सम्झना र आज एउटा गीत रोजाइमा पारेको छु उहाँ लेख्नुभएको छ। गीतको बोल छ दुधै फाटेसी भन्ने गीत उहाँ रोज्नुभएको रहेछ, राजु परिवार र विष्णु माझीको स्वरमा। र सम्पूर्णलाई सुनेर साथ दिनुहोला, नमस्ते भनेर लेख्नुभएको छ। सुदीप प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। आगामी बसाइमा सम्झिनुहोला भन्न चाहन्छु। त्यसै गरी म धेरै साथीहरूलाई अब कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु, किनकि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँ कमेन्ट त्यति पढ्न हामी सक्ने छैनौँ धेरै कमेन्ट आएमा। यति बेला फेरि पनि अर्को साथी हुनुहुन्छ, हामीलाई सम्झिनुहुन्छ दिनेश कुमार भण्डारी हुनुहुन्छ। हजुर नमस्कार, दुवा कतारदेखि सुन्दैछु। घर मेरो तुलसीपुर 7 गणेशपुर। चुनावी अपडेट सुन्दै थिएँ, हजुरको कार्यक्रम आएको थाहा पाएँ, खुसी लाग्यो भनेर लेख्नुभएको छ। त्यसै गरी परदेशी ठाउँमा बम बारुद मिसाइलको आवाज आए पनि लोकमाला सुन्न भुल्दैन भनेर लेख्नुभएको छ। पक्कै पनि परदेशमा अलिकति गाह्रो छ, अलिकति सेफ भएर बस्नुलाई दिनेशजी, यति भन्यो। कमेन्टलाई धन्यवाद दिन चाहन्छु। यति बेला कोही साथी हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गरिहाल्छौँ। हेलो।
हजुर नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो?
म बालिका सुनार यता सल्यानदेखि है।
सल्यानदेखि सुन्दै हुनुहुन्छ बालिकाजी?
हजुर।
के गर्नुहुन्छ हजुरले?
त्यसो केही छैन, बस्ने खाने है।
त्यति मात्रै हो है। कार्यक्रमको अन्त्य अन्त्यमा छौँ बालिकाजी, तपाईँको लोक भाका सुनौ है।
हुन्छ, म सुरु गरेँ है त।
हजुर।
एकछिन बल्छ एकछिनमै निभ्छ, मरिजाने जिन्दगी अजीब छ ओइ जीवन कस्तो छ। कर्कलाको पाटैमा अल्झेको पानी जस्तो छ। एकछिन बल्छ एकछिनमै निभ्छ, मरिजाने जिन्दगी अजीब छ ओइ जीवन कस्तो छ। कर्कलाको पाटैमा अल्झेको पानी जस्तो छ। कर्कलाको पाटैमा अल्झेको पानी जस्तो छ। हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु बालिकाजी। हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ?
हुन्छ, स्पेसल्ली हजुरलाई, पर्युटनमा बस्नु भएको मित्रलाई अनि रेडियो सुनेर बस्नुहुने सम्पूर्णलाई सम्झँदै छुट्टेँ। नमस्ते।
बालिका सुनार हुनुहुन्थ्यो, हामीलाई सल्यानदेखि सम्झिनु भएको थियो, मिठो भाका सुनार गरिसक्नु भएको छ। छोटो गीत तपाईँको माझमा राख्छु, त्यसपछि हामी कार्यक्रमको अन्त्यमा तपाईँका कमेन्टहरू लिएर आउनेछौँ। अब भने कमेन्ट र टेलिफोन पनि नगरिदिनु होला है त।
सबै सुन्छ रे भिताले, सुन्छ रे भिताले, कि चिन्ताले चिताले वारीमा छु पारी रानी वन, वारीमा छु पारी रानी वन, एकोहोरो रोको छु मै पनि त्यसैमाथि तिमी रुँदा झन्। संसारे भिताले, संसारे भिताले, के चिन्ताले सानो के लान्छ चिताले, वारीमा छु पारी रानी वन, वारीमा छु पारी रानी वन, एकोहोरो रोको छु मै पनि त्यसैमाथि तिमी रुँदा झन्, ए सानो त्यसैमाथि तिमी रुँदा झन्।
कार्यक्रमको अन्त्यमा आएका छौँ, त्यस कारणले गीत छोटो बजाएका छौँ। समय भयो भने अन्त्यमा एउटा गीत तपाईँको माझमा पक्कै पनि राख्नेछौँ। केही साथीहरूको कमेन्ट यति बेला म वाचन गर्छु। मिलन सैकाले लेख्नुभएको छ, नमस्कार सर, कार्यक्रम लोकमाला साह्रै राम्रो छ, तर कार्यक्रमको लागि छुट्याएको समय थोरै भएको छ, प्लिज मिल्छ भने अरू आधी घन्टा समय बढाइदिनु होला भनेर लेख्नुभएको छ। उहाँको अनुरोध बारम्बार आइरहेको छ, यो हामी प्रयास गर्नेछौँ। कमल ओली हुनुहुन्छ, नमस्ते, मेरो घर तुलसीपुर 4, हाल बिरानो मुलुकबाट सम्झनु पर्दा मेरो जीवनसाथी छोराछोरी लगायत सम्पूर्ण आफन्त साथी मलाई कमल ओली भने चिन्ने नचिन्ने सम्पूर्णलाई अब बज्ने मिठो गीत सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। त्यसै गरी नोट भनेर उहाँ लेख्नुभएको छ, आज परेको मेरो सानो छोरालाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु, सबै सबैलाई धेरै सम्झेको छु, मिस you all भनेर लेख्नुभएको छ। पक्कै पनि हजुरको छोराको जन्मदिन रहेछ, त्यसको लागि जन्मदिनको शुभकामना हाम्रो तर्फबाट पनि कमलजी कमेन्टको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई सम्झिनु भएको छ पवित्रा तामाङले हामीलाई सम्झिनु भएको छ, नमस्कार हजुर, उदयपुरबाट पवित्रा तामाङ, मिस you all प्यारी भनेर उहाँले बिन्ता गिरी लगायत धेरैलाई सम्झिन चाहनुभएको छ। पवित्रा तामाङजीलाई धेरै धन्यवाद दिन चाहन्छौँ कमेन्टको लागि र आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छौँ। त्यसै गरी हामीलाई सम्झिनु भएको छ प्रकाशजीले सम्झिनु भएको छ, पक्कै पनि हामीले सेयर गर्ने साथीको नाम हामीसँग आइसकेको छ, हामीले तपाईँलाई पक्कै पनि पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला, कार्यक्रमको अन्त्यमा पनि भन्नेछौँ। त्यसै गरी निर्दोष विषयले सम्झिनुहुन्छ, हेलो नमस्ते दाई, के छ खबर, सन्चै हुनुहुन्छ भनेर लेख्नुभएको छ। एकदम ठिक छ, हामीलाई मिठो सम्झना छ है बिसी निर्दोष घोराईबाट भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु बिसी निर्दोषजीलाई पनि। प्रकाशजीले गीत रोज्नु भएको छ। अन्त्यमा हामी एउटा गीत चाहिँ बजाउनेछौँ भन्ने लागेको छ। अन्त्यमा कुन साथीले रोजेको गीत बज्छ सुन्दै गर्नुहोला। कविता छेत्रीले सम्झिनुहुन्छ यति बेला, हेलो दर्शन अनि नमस्ते, के छ खबर, नास्ता भयो? I am Kabita Thapa from सल्यानबाट, मैले पनि लाइभबाट हेर्दै अनि सुन्दैछु है भनेर लेख्नुभएको छ। कविता छेत्रीजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र आगामी बसाइमा सम्झिनुहोला भन्न चाहन्छु। प्रकाशजीले कार्यक्रम नियमित लिएर आउनु पर्यो भनेर भन्नुभएको छ। हामी प्रयास गरिरहेका छौँ प्रकाशजी त्यसको लागि। र सम्पूर्ण साथीहरू कमेन्ट मैले वाचन गरिसकेको छु। सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला तपाईँलाई हामीले कार्यक्रम धेरै सेयर गर्ने साथीको नाम भन्नेछौँ र प्रकाशजीले यसको कार्यक्रम सेयर गर्ने साथीलाई रिचार्ज कार्डको व्यवस्था पनि गरिदिनु भएको छ। उहाँको नाम हामीले पठाउनेछौँ। मिनु लम्तरी मगर हुनुहुन्छ। मिनुजी, हामीसँग तपाईँ जोडिनु भएको छ भने तपाईँको नाम र टेलिफोन नम्बर पक्कै पनि रिचार्ज कार्ड तपाईँलाई आउनेछ। टेलिफोन नम्बर हामीसँग उपलब्ध गराइदिनु भयो भने हामीले प्रकाश केसीसम्म हामी पुर्याउनेछौँ। र आजको कार्यक्रम धेरै सेयर गर्ने साथी हुनुहुन्छ मिलु लम्तरी मगर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। त्यसै गरी हामीलाई टेलिफोनबाट सम्झिनु भएको थियो बालिका सुनुवारजी हुनुहुन्छ सल्यानबाट। बालिकाजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, आगामी बसाइ सम्झिनुहोला भन्न चाहन्छु। र योभन्दा अगाडिको हप्ता चाहिँ एकजना साथीले टेलिफोनमा आउने साथीलाई पनि पुरस्कारको व्यवस्था गर्नुभएको थियो र यो हप्ता पनि गर्नुभएछ भने तपाईँलाई हामी कन्ट्याक्ट गर्नेछौँ। उहाँलाई पनि 50 रुपियाँ बराबरको रिचार्ज कार्डको व्यवस्था गर्नुभएको थियो। यो कार्यक्रममा गर्नुभयो भने तपाईँको नाममा पनि हामी केही सन्देश पठाउनेछौँ, त्यसको लागि प्रतीक्षा गर्नलाई भन्न चाहन्छौँ। र कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो प्रकृति एफएम फेसबुक पेजमा आएर कमेन्ट गर्ने सुन्ने साथीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन हाम्रो पात्रो जसरी जहाँ जहाँबाट हामीलाई सुन्नुभयो उहाँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको अन्त्यमा एउटा मिठो गीत तपाईँको लागि हामी राख्नेछौँ र अर्को हप्ता कार्यक्रम लोकमालामा आउने बाचा गर्दै प्रविधिमा रहेको साथी मनोजलाई विशेष विशेष धन्यवाद दिँदै म विश्वनाथ केसी पनि कार्यक्रम लोकमाला छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्ते।
रेशमी चुल्ठो उडाई घुम्टो लैजाउँला भन्थे भइदियो उल्टो सानो मनन्तै साटेसी दैका जम्छ र परै दुधै फाटेसी। रेशमी चुल्ठो उडाई घुम्टो लैजाउँला भन्थे भइदियो उल्टो सानो मनन्तै साटेसी दैका जम्छ र परै दुधै फाटेसी। दैका जम्छ र परै दुधै फाटेसी।
जिम्बोको धुलो गुन्द्रुकमा झार्यौ, सुम्पेको जवान ख्याल ठाटा ठान्यौ सानो मन अन्तै साटेसी। यो कहाँ लाग्छ र परै तारै काटेसी। जिम्बोको धुलो गुन्द्रुकमा झार्यौ, सुम्पेको जवान ख्याल ठाटा ठान्यौ सानो मन अन्तै साटेसी। यो कहाँ लाग्छ र परै तारै काटेसी। यो कहाँ लाग्छ र परै तारै काटेसी।
म भनेपछि हुरुक्कै हुन्थ्यौ, दुई दिन नभेटे धरधरी रुन्थ्यौ सानो मनन्तै साटेसी। दैका जम्छ र परै दुधै फाटेसी। म भनेपछि हुरुक्कै हुन्थ्यौ, दुई दिन नभेटे धरधरी रुन्थ्यौ सानो मनन्तै साटेसी। दैका जम्छ र परै दुधै फाटेसी। दैका जम्छ र परै दुधै फाटेसी।
ढाँटी म